लकडाउनको अवधिमा अवैध घुसपेट हुन थालेपछि सशस्त्र प्रहरीले सुनसरीको भारतसँगको सिमानामा प्रत्येक 1 किलोमिटर पोस्ट खडा गरेर निगरानी बढाएको छ। सशस्त्र प्रहरीले आफ्ना चौकी बढाएर निगरानी गरेसँगै भारतीय एसएसबीले पनि आफ्नो निगरानीलाई तीव्र बनाएको छ। अहिले सीमामा दुवै मुलुकका सुरक्षाकर्मीहरू समन्वयमा अवैध घुसपेट रोक्न सक्रिय छन्। भारतबाट नेपाल पस्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढेको र भारतले पनि नेपालबाट पनि मानिसहरू पस्न सक्ने सूचनाको आधारमा पछिल्ला केही दिनदेखि सीमामा कडाई निगरानी गरेको हो।
गञ्ज गाउँपालिकाको वडा नम्बर 4 र 3 मा जम्मा बोर्डर सीमा इलाका भारतीय सीमासँग जोडिएको यो इलाका चाहिँ मेरो यो जुन कप्तानगञ्ज बिओपीको जिम्मेवारी इलाका पर्दछ। यसमा 18वटा पिल्लर, जसमा 14वटा सानो र ठुलो 4वटा गरी 18वटा पिल्लर रहेका छन्। यसमा जम्मा 7.5 किलोमिटर रहेको छ। यसमा ठाउँ ठाउँ जुन मुख्य नाकाहरू, बाटोहरू, गाडी मोटरसाइकल जाने नाकाहरूमा जम्मा 7 ठाउँमा पिकेट ड्युटी जस्तो यो टेन्ट टाँगेर हामीले यसरी राखेका छौँ। ठाउँ ठाउँ पोस्टहरू बनाएर राखेका छौँ। यहाँ चाहिँ नि 12-12 घन्टाको दरले हाम्रा सप्रकहरू र म पनि त्यतिकै चाहिँ नि मोटरसाइकलमा तथा मोबाइल गाडी मोबाइलमा गस्तीहरू चेकिङ गरेर यो आवत जावतलाई पूर्ण रूपमा निस्तेज पारिएको छ। यसमा स्थानीयको जस्तो गहुँ बालीहरू अहिले पाक्ने समय छ त्यो र मकै जुन सुकेको अवस्था छ यो यसमा चाहिँ पानी लाउनलाई चाहिँ नि तिनीहरूलाई उहाँहरूलाई चाहिँ जुन स्थानीयलाई त्यति मात्रै हामीले चाहिँ सहयोग गरिएको छ। त्योभन्दा बाहेक अरू आवत जावत पूर्ण रूपमा चाहिँ ठप्प छ। ठप्प गरेर एउटा चाहिँ नि शान्ति सुरक्षा लगायत सीमामा चाहिँ नि पूर्ण रूपमा बन्देज धेरैमा 1.5 किलोमिटरको ग्यापमा छ र लगभग कतिपय स्थानमा 700-500 मिटरको ग्यापमा राखिएको छ। र 2जना 3जनाको दरले चाहिँ नि जुन स्टाफहरू खटाइएको छ। यहाँ एक ठाउँमा चाहिँ हार्बरै एउटा फरवार्ड बेसकै सैसाको कमान्डमा 9जना टोली फरवार्ड बेसै स्थापना गरेर यहीँ सुत्ने, यहीँ बस्ने, यहीँ खाने गरेर त्यसरी चाहिँ मिलाइएको छ। र समकक्षी जुन भारतीय एसएसबीको पनि यहीँ चाहिँ नि टेन्ट टाँगेर उहाँहरू बस्नुभएको छ। उहाँहरू पनि पट्रोलिङहरू गाडी मोबाइल तथा भेहिकल पट्रोलहरू भइरहेको छ र एकअर्कामा कोअर्डिनेट गरेर यो महामारीबाट कसरी हुन्छ बच्नको लागि हामीले सक्दो प्रयास गरेका छौँ।